भोलिदेखि देशव्यापी रूपमा दुईवटा चलचित्रहरू हलमा लाग्दैछन्, चलचित्र भुटान र खेल। यी दुईवटै चलचित्रले हलमा कति कति सो पाएका छन्, साँच्चै नै यी दुईवटै चलचित्रको नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। आज 14 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, आजको दिनको एडभान्स बुकिङको अवस्था के छ र चलचित्र बक्स अफिसमा सफल होला कि नहोला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अन्जिलाको अवस्था के छ त, अन्जिलाले बक्स अफिसमा 43औं दिनमा पाइला टेकेको छ। 43औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरले यति बेला बक्स अफिसमा सोचे जति कमाउन चाहिँ सकेको देख्न सकिएन। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग लगभग 4 करोड 90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रले अझै 3 करोड पनि कमाउन नसकेको जानकारी प्राप्त भएको छ। भनेपछि यो चलचित्रले बक्स अफिसमा एकदमै कमजोर कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला र हिजोदेखि अलिकति जम्प मारेको हो कि भन्ने चाहिँ देखिएको छ है। हिजोको दिनमा चलचित्रले ठिकठाकको कमाइ गर्न सफल भएको छ। आजको दिनको एडभान्स बुकिङ कस्तो छ त, आजको दिनमा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कतिको धमाका मचाएको छ, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, पिताम्बरको धमाका आज कस्तो छ, बवाल छ कि छैन। भक्तपुरमा 3वटा सो पाउँदा पाउँदै पनि बुकिङ भने त्यति बवाल देख्न सकिएको अवस्था छैन है। हेर्नुहोस् है, ल हेर्नुहोस्, बुकिङ राम्रो तर जबरजस्त भन्न सक्ने अवस्था छैन। तपाईहरुले देख्नुभएको छ, रातो भन्दा बढी सेतो छ हैन। आज बिहिबारको दिनमा पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन नसकेको हो कि भन्ने जस्तो देखिएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ पिताम्बरको है। तर पनि हिजोभन्दा चाहिँ आज अलिकति राम्रो है। हिजो त चलचित्रको लगभग लगभग थिएन बुकिङ भन्दा पनि फरक नपर्ला। अझै अस्ति मङ्गलबारको दिनमा त चलचित्रको बिजोग नै थियो र बुधबारदेखि अलिकति राम्रो चाहिँ गर्न थालेको छ भन्दा फरक नपर्ला। तर के गर्नु, अब भोलिदेखि अर्को नयाँ दुईटा नेपाली फिल्महरू आउँदैछन्, तिनीहरूले चाहिँ झन् गाह्रो बनाउने प्रष्ट देखिन्छ। चलचित्र पिताम्बर बक्स अफिसमा सफल हुन त निकै नै गाह्रो छ। जे होस् अलिअलि अलिअलि चलचित्रले कमाओस् होइन, यही छ। विराटनगरतिर पनि छैन खासै, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। बुटोलमा पनि अब त्यस्तै छ है, दुईवटा छ है। ल हेर्नुहोस्, बुकिङ चाहिँ जबरजस्त छैन। नेपालगञ्जतिर हेर्नुहोस्, नेपालगञ्जमा पनि छैन खासै। ल हेर्नुहोस्, सेतो, रातो छैन, पुरै सेतो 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 सेतो। अब सेतो धेरै भएपछि त खत्तम भयो, बर्बाद हो होइन। पिताम्बरको अब नारघाटमा हेर्नुहोस् है, बुकिङ चाहिँ छैन तर सो चाहिँ 5वटा रहेछ दुईवटा हलमा। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, वान स्टेप छैन खासै। दमौलीतिर छ कि यसो हेर्नुहोस्, दमौलीतिर के छ, दमौलीमा पनि खै 3टा सो त रहेछ तर माखो छैन है। त्यहाँ हेर्नुहोस् त तपाईँले, माखै छैन, अलिअलि एउटा दुईवटा रहेछन्, नत्र खासै देख्न सकिएन। यस्तो छ अवस्था। इटहरीतिर हेर्नुहोस्, इटहरीतिर पनि खासै देखिएन। पोखरा टेटमलतिर यस्तै छ है, कतै पनि खासै देखिएन। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर छ है। अब यही अवस्थाले चलचित्रले आजको दिनमा 8-10 लाख कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। जे होस्, अस्तिको भन्दा हिजोको दिनमा अलिकति राम्रो थियो, आजको दिनमा अलिकति राम्रो छ। जेस अझै राम्रो गरोस् चलचित्रले। अब चलचित्र पिताम्बर भनेको एकदम उत्कृष्ट चलचित्र हो, यो चाहिँ बक्स अफिसमा सफल होस् भन्ने हाम्रो पनि धारणा हो। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। अन्जिलाले आजको दिनमा अलिकति धमाका मचाएको देखिएको छ है। अन्जिलाले साँच्चै नै आजको दिनमा बुकिङमा अलिकति बबाल गरेको हो कि भन्ने देखिएको छ। किन भन्दा चलचित्रको अकुपेन्सी अलिकति राम्रो देखिएको छ, एडभान्स बुकिङको अवस्था पनि जबरजस्त देखिएको छ है। तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, अन्जिलाको धमाका कस्तो छ आज 24 तारिकको दिनमा। हेर्नुहोस् त, भक्तपुरतिर बुकिङ लगभग राम्रै देखेको छ है। पिताम्बरको तुलनामा बुकिङ राम्रो देखेको छ, भलै सो चाहिँ अलिकति कम होला होइन अन्जिलाको, तर बुकिङ चाहिँ राम्रो देखेको छ है। हेर्नुहोस् त, अब सो अलिकति कम भएको कारणले गर्दाखेरि अब कलेक्सन चाहिँ पिताम्बरको भन्दा अलिकति कम होला आजको दिनको होइन, तर अकुपेन्सी चाहिँ राम्रो देखिएको छ है। विराटनगरतिर हेर्नुहोस् फिल्म छैन। बुटोलतिर हेर्नुहोस्, बुटोलमा चाहिँ खासै छैन। नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जतिर के छ? नेपालगञ्ज खासै छैन है। अब नारायणघाटतिर पनि खासै छैन बुकिङ, अलिअलि अलिअलि यसो देखिएको, नत्र खासै छैन। जस काठमाडौँमा चाहिँ अलिकति राम्रो गरेको रहेछ, बाँकी ठाउँमा खासै छैन है। काठमाडौँ भ्यालीभित्र चाहिँ अलिकति राम्रो गरेको रहेछ चलचित्र अन्जिलाले। दमौलीमा पनि खासै देखिएको छैन है दमौलीमा। ल हेर्नुहोस् खाली खाली छ है। त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा छैन होइन। अब एकैचोटि पोखरामा हेरौँ, पोखरामा पनि छैन। भनेपछि अब त्यही हो, आजको दिनमा चलचित्रले हिजोको भन्दा अलिकति राम्रो चाहिँ कमाउला। त्यसैले पनि आजको दिनमा चलचित्रले 3 देखि 5 लाखसम्मको कलेक्सन गर्ने अनुमान लगाएको छ र चलचित्र अन्जिला बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र भुटानको एडभान्स बुकिङको बारेमा। चलचित्र भुटान भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, कतिको धमाका मचाइरहेको छ, एडभान्स बुकिङको भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, भुटान फिल्मको धमाका कस्तो छ त नि। भुटानले भक्तपुरमा 3वटा सो पाएको रहेछ। हेर्नुहोस् त, अलिअलि अलिअलि देखिएको छ, एकदमै जबरजस्त अब अहिले छैन, किन भन्दा अब सिङ्गो दिनै बाँकी छ होइन, भोलिदेखि फिल्म लाग्ने हो, आजै बवाल हुने कुरा त हुँदैन होइन, तर पनि फिल्मले लगभग लगभग सो चाहिँ भयङ्कर पाएको छ है। र अब फिल्ममा कलाकारहरू पनि चान्चुन छैनन् होइन, त्यसैले पनि यो चलचित्रले बवाल गर्छ भन्ने अनुमान लगाएको छ। ल हेर्नुहोस्, अहिलेसम्म त बुकिङ त्यस्तो जबरजस्त छैन है, तर सो भयङ्कर पाएको छ। कति ठाउँमा रातो रातो पनि देखिन थालिसकेको छ होइन, मतलब धमाका चाहिँ ठुलै हुन्छ कि भन्ने अनुमान लगाउन सकिन्छ। पटाका, आगो, आँधी, तुफान सबै आउन सक्छ है भोलिको दिनमा, किन भन्दा दयाहाङ राई छन्, वरिष्ठ कलाकार हरिवंश आचार्य छन्, भनेपछि अब धमाका चान्चुन हुने त कुरा नै भएन होइन। त्यसैले पनि यो फिल्मले फाड्छ फाड्छ, यसमा कुनै दुई मत छैन। ल हेर्नुहोस् त, अब विराटनगरतिर पनि त्यस्तै छ होइन, खासै छैन अहिले। बुटोलतिर 3वटा सो रहेछ होइन, 3वटा सोमा चाहिँ बुकिङ तपाईँहरूले देखिसक्नुभयो, अलिअलि रातो आइसकेको छ, मतलब भोलि चाहिँ यहाँ धमाका हुन्छ। त्यसै गरी नेपालगञ्जतिर हेर्नुहोस्, नेपालगञ्जतिर के छ, नेपालगञ्जतिर पनि पक्का पनि धमाका हुन्छ होइन। नेपालगञ्जमा पनि आगो बल्छ, 2वटा सो रहेछ। ल हेर्नुहोस्, खासै बुकिङ चाहिँ देख्न सकिएको छैन है, खासै एडभान्स बुकिङ अहिलेसम्म छैन, सिँगै दिन छ, हुन्छ होला। नारायणघाटतिर हेर्नुहोस्, नारायणघाटतिर के छ, नारायणघाटतिर पनि खासै बुकिङ देखेको छैन, 4वटा सो रहेछ। सो बढ्न पनि सक्छ होइन, बुकिङ बब्बाल भयो भने भन्न सकिन्न, तर अहिलेसम्म चाहिँ त्यति धेरै देखिएको छैन। पक्का पनि धमाका मचाउँछ। बिर्तामोडतिर हेर्नुहोस्, बिर्तामोडतिर कतिको धमाका मचाएको छ। बिर्तामोडमा पनि त्यस्तो बवाल बुकिङ त छैन, तर सो भने 2वटा राम्रै छ, ठिकठाकै छ भन्नु पऱ्यो होइन। त्यसै गरी दमौलीतिर हेर्नुहोस्, दमौलीतिर के छ, दमौलीतिर कतिको धमाका मचाएको छ भुटानले, 2वटा सो रहेछ है, खासै बुकिङ भने देखिएको छैन है। अब सिँगै दिन छ, त्यसैले पनि होला, इटहरीमा देखिएन। त्यसै गरी वीरगन्जमा के छ, वीरगन्जतिर कतिको धमाका मचाउला त 2वटा सो रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था, बुकिङ भने खासै छैन। त्यसै गरी पोखरातिर हेरौँ, पोखरातिर के छ, धमाका कस्तो होला होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था अब होइन। हेरौँ भोलि बिहानसम्म चलचित्रले एडभान्स बुकिङमा कतिको आगो बाल्छ र भोलिको दिनमा बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी अब चर्चा गरौँ चलचित्र खेलको एडभान्स बुकिङको बारेमा। ल हेर्नुहोस् है, सुरक्षा पन्तको फिल्म खेलले कतिको धमाका मचाउँदैछ त तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। काठमाडौँमा के छ अवस्था हेरौँ, काठमाडौँमा कतिको धमाका मचाइरहेको छ। ल हेर्नुहोस् त, भक्तपुरतिर 2वटा रहेछ है, खासै बुकिङ भने छैन कि है, तपाईँहरूले देख्न सक्नुहुन्छ, हल्का फुल्का देखेको छ। अब सिँगै दिन छ होइन, भोलिको दिनसम्म, भोलि बिहानसम्म केही हुन्छ कि होइन। त्यसै गरी अरू ठाउँमा हेर्नुहोस्, काठमाडौँतिर अरू ठाउँमा के कस्तो छ होइन, खासै त्यस्तो जबरजस्त बुकिङ त देख्न सकिएन है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै बवाल चाहिँ छैन। सिभिल मलतिर होस्, चाहे लबी मलतिर होस्, चाहे सिटी स्क्वायरतिर होस् होइन, जतासुकै पनि भुटानको तुलनामा चलचित्र खेलको चाहिँ अलिकति कमजोरी देखेको छ अरू कुराहरू। भुटान चाहिँ अलिकति अगाडि छ, खेल चाहिँ अलिकति पछाडि देखिएको छ है। चाहे त्यो बुकिङले होस्, चाहे त्यो सोले गर्दाखेरि होस्, हर कुरामा चाहिँ भुटान अगाडि देखेको छ, यो चलचित्र अलिकति पछाडि देखेको छ। त्यसै गरी हेर्नुहोस् विराटनगरतिर कस्तो छ होइन, विराटनगरतिर कतिको धमाका मचाउन सफल भएको छ फिल्म खेलले, हेर्नुहोस् है तपाईँहरूले। त्यसै गरी हेर्नुहोस् अरू ठाउँतिर पनि हेरौँ होइन के कस्तो छ।
हेर्नुहोस् बुटोलतिर के कस्तो छ, बुटोलतिर कतिको धमाका मचाएको छ सुरक्षा पन्तको फिल्म खेलले होइन। हेर्नुहोस् दुईवटा सो रहेछ, बुकिङ भने अलिअलि अलिअलि देखिएको छ, रातो देखिएको छ होइन। त्यही हो खुसीको कुरा, रातो देख्नु नै यहाँ भाग्यको कुरो हो होइन, रातो पाउनु भनेको चान्चुन कुरा होइन होइन। ल हेर्नुहोस्, त्यसै गरी अब नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा दुईवटा सो रहेछ होइन, खासै दमदार बुकिङ छैन। नारायणघाटतिर कस्तो छ हेरौँ, नारायणघाटतिर पनि बब्बाल होला कि के छ होइन। चलचित्र खेलले कतिको धमाका मचाइरहेको छ, दुईवटै सो रहेछ है, बुकिङ भने छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था। त्यसै गरी बिर्तामोडतिर हेर्नुहोस्, बिर्तामोडतिर के छ, बिर्तामोडतिर कतिको धमाका मचाइरहेको छ। बिर्तामोडतिर चाहिँ खासै त्यस्तो देख्न सकेको छैन बिर्तामोडतिर पनि होइन। त्यसै गरी दमौलीतिर हेर्नुहोस्, दमौलीतिर कतिको धमाका मचाइरहेको छ होइन। दमौलीतिर आगो बालेको छ कि छैन हेर्नुहोस्, खासै त्यता पनि छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यता पनि खासै त्यस्तो बब्बाल छैन, इटहरीमा खासै देखिएन है। त्यसै गरी वीरगन्जमा के छ, वीरगन्जमा खेलको धमाका कस्तो छ, वीरगन्जमा खेलको धमाका कस्तो छ, एउटा सो रहेछ है। अब ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। त्यसै गरी पोखरामा के छ हेर्नुहोस्, पोखरामा कतिको धमाका मचाइरहेको छ होइन। पोखरामा आगो आँधी तुफान धमाका पटाका सबै गर्न सफल भएको छ कि छैन, दुईवटा रहेछ तर बुकिङ छैन। भनेपछि अब खेलले पनि कतिको धमाका मचाउँछ लगभग लगभग भोलि बिहानसम्मको बुकिङलाई हेरेर अनुमान लगाउन सकिनेछ। तपाईँहरूले चाहिँ विशेष गरी कुन चाहिँ चलचित्र हेर्नुहुन्छ भोलिको दिनमा, आजको दिनमा कुन चाहिँ चलचित्रलाई हेर्नुहुन्छ र विशेष गरी भोलिको दिनमा कुन चाहिँ चलचित्र हेर्नुहुन्छ, भुटान हेर्नुहुन्छ अथवा खेल हेर्नुहुन्छ अथवा पिताम्बर हेर्नुहुन्छ अथवा अन्जिला हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।